लिन डरै छैन। ओ my God, यहाँनिर चाहिँ सरप्राइज दिएको यहाँ दिदी। ओ बुधुमित, यहाँ आउँछ त्यो, अहिले तिमीलाई यस्तो हान्छु कि म। हेर त। किडनी यसो बाँकी राख्नु भने भए पनि म राख्दैन
हाम्रो एउटै छ। मनमै छ भने डोमी हान्दो रहेछ हो, दिदीहरू चाहिँ बिचरा मात्रै भएर हाँस्दा।
ए, डल्लोलाई प्रपोज गरेको छ, हेर न म। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड इभिनिङ र साथसाथै धेरै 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 माया। र आज चाहिँ हाम्रो अब दिन खतम हुन आँट्यो भनौँ न होइन। हाम्रो बिहान उठेर बहिनीहरू स्कुल गयो, म पनि कलेज गएँ। कलेज गएर आएर बसेँ बसेँ, भिडियोहरू पुरा मेरो लाइक फोनमा स्पेसै थिएन, त्यही भएर चाहिँ भ्लगहरू रेकर्ड गरेको थिएन होइन, फोनमा जग्गै थिएन। अहिले चाहिँ म यहाँनिर रुममै बसिरहेको छु। अनि यहाँनिर बहिनीहरू पनि दिदीहरूलाई ल्याउनु गएको छ। अनि हाम्रो यहाँ चाहिँ आज एकजना नयाँ बहिनी पनि आएको छ, उसको बर्थडे पनि अरे। बहिनी आऊ त, बर्थडे गर्ल। ऊ चाहिँ हाम्रो यहाँ बुधुमित बहिनीको बहिनी रहेछ। Hi, welcome in my vlog.
hello,
लु केही भनिदिनुहोस् मेरो भ्लगमा।
के भन्नु छैन हो, अब चाहिँ खुसी छ तपाईँहरूलाई भेटेर एकदम।
कस्तो लागिरहेछ हामीलाई भेट? अघिदेखि आएर हामी गफहरू गऱ्यौँ।
एकदम डोमी सुन्दा अब चाहिँ ह्याप्पी, अब के भन्नु, मनमै छ भने डोमी हान्दो रहेछ हो, दिदीहरू चाहिँ बिचरा मात्रै भएर हाँस्दा हाँस्दा हो।
दिदीहरूलाई जिस्काएको जिस्काएकै अब डोमी हानेको हानेको होइन। बहिनीलाई पनि भेटेर एकदमै खुसी लागिरहेछ। र फेरि पनि ह्याप्पी बर्थडे बहिनीको, आज बर्थडे पनि रहेछ।
धेरै धेरै धन्यवाद।
अन्त खोइ त केक नकाट्ने उसको लागि अब हामी केक बनाउने चाहिँ प्लान चाहिँ गर्दै थियो अघि सुबोध र मैले आँटाको हो, यहाँ तर यहाँ आँटा छ यहाँनिर।
के
लु हाई, तिमीहरूलाई पनि welcome छ। लु तिमीहरूलाई पनि hi hello hi hi hello गर्दै लु पुग्यो स्कुलबाट।
उसको चाहिँ आज बर्थडे हो। Happy birthday.
अघि क्या गीत गाइदिएको हामीले, क्या केक काटिदिएको हावामै क्या हुन्छ नि, ह्याप्पी बर्थडे।
हावामै अब खाइ पनि अगाडि है।
उनीहरू लाइक सँगै रहेछ एज है। तिमी अब आजदेखि 16 पुग्यौ है,
होइन, आज टक्क 15 हो, अन्त भोलिदेखि चाहिँ 16मा चाहिँ हिँड्छु।
लाग्छ
मतलब?
आज टक्क 15, अब कति वर्ष पुग्यो भने चाहिँ 15मा भन्छु हो।
16 लाग्छ
अन्त चाहिँ भोलिदेखि 16मा हिँड्छु, अन्त अर्को पालि फेरि अक्टोबर 17 16 टक्क भन्छु।
ए 2000 कतिको? 2000 कतिको?
8
तिमी पनि 8कै होइन? अनि सँगै रहेछ उनीहरू, लाइक एउटै इयरको रहेछ। तिमी नोभेम्बरको,
एक महिनाको बहिनी।
अक्टोबर।
ऊ अक्टोबर, एक महिनाको दिदी रहेछ ऊभन्दा। नाना हो नि त जे गरे पनि अब।
बहिनी कति क्युट हो बहिनी त।
अन्त अब हामी यहाँनिर अहिले बसिरहेको छौँ। अनि यहाँनिर अहिलेसम्म चाहिँ यहाँनिर डल्लु र बुधुमित पनि थियो, उनीहरू अहिले चाहिँ नानालाई ल्याउन जानुभएको छ यहाँबाट। यो बहिनीले मिठाईहरू थुप्रो ल्याइकन आएको रहेछ नि त आज।
यस्तो हेरौँ त।
बहिनी चाहिँ यहाँबाट पेदोङमा सेन्ट जर्ज स्कुलमा बसेर पढ्छ, हस्टेलमा बसेर हो पढ्छ। अन्त अब आज अब दसैँको छुट्टी भइसक्यो, हाम्रो कलेज पनि छुट्टी भइसक्यो।
म पनि
आज लास्ट कलेज गयो होइन, म त दसैँको छुट्टी भयो त। अन्त आज लास्ट कलेज गएँ। आज चाहिँ के भयो भन्दा कलेजमा गएर हामी कलेज सकेर रोनाल्ड र म चाहिँ यहाँ पर हामी यता लिची ग्राउन्डको मुनि सेवा हुँदै थियो हाम्रो है, स्टुडेन्टहरूको सेवा थियो। अनि त्यहाँनिर गएँ। अन्त त्यो सेवाहरू गएर आएर लाइक म त कति भिडियो बनाउनु, भ्लग बनाउनु मन परेको कि, तर अब फोनमा स्पेसै थिएन क्या हुन्छ नि। अब यस्तो रिस उठ्यो, यस्तो त्यो भयो, तर पनि अब सबै कुरालाई मनमै दबाइकन चाहिँ म यहाँ सट्ट रुममा आएँ। रुममा आएर चिया सिया खाजा साजा बजाएर चाहिँ बसेको। अन्त यहाँ बहिनीहरूले चिया पनि बनाइदिएको थियो, चियाहरू खाँदै भ्लगहरू एडिट गर्दै बसेको। आया अब आज चाहिँ फेरि अन्त मलाई हिजो जुन मासु पठाइदिनु भएको थियो त्यो मासुहरू पकाइ खानुपर्छ। अलिक गनाउनु गनाएछ क्या हुन्छ नि। आज अघि मलाई सबैजनालाई कम्प्लेन गर्थ्यो बहिनीहरूले पनि, ए मासु गनाएछ मासु गनाएछ कलेजतिर भन्दै थियो होइन। अन्त उसो बहिनीले झन् उसिनेर राखेको छ। इस रुमहरू यतिकै छ अवस्था, रुमहरूको हालत। हाम्रो क्यापहरू कस्तो, कुन मन पऱ्यो तपाईँहरूलाई भनिदिनुहोस्, कुन मन पऱ्यो क्याप? मासु यहाँनिर उसिनेर राखेको छ नि त। अब आज चाहिँ लाइक नर्मली है, नर्मल अब फुडिङ भ्लग हुन्छ भनौँ होइन। अब डे इन the life पनि होइन, डे इन the life त अब बिहानदेखि हुन्छ यताउता, म प्रायः त्यस्तै हुन्छ मेरो होइन। बट अब आज चाहिँ समथिङ स्पेसल, यहाँ बहिनीको बर्थडे छ। के प्लान छ भनेदेखि चाहिँ सुन्नुहोस्, तपाईँलाई भन्दैछु। बहिनीलाई चाहिँ सरप्राइज गर्नु आँटेको छ उसको दिदी बुधुमितले बजार गएर केकहरू ल्याएर हो। सो त्यही भएर उसलाई भनेकै छैन, उसलाई केही थाहै छैन। So that's the plan. So एकदम मजा आउनेवाला छ भिडियोमा, बनिरहनुहोस् होला। ल जाउँ अब यहाँ बाहिर एकछिन तपाईँलाई डुलाउँछु। राम्रै पनि परिरहेछ होइन, मजाको फुल फुलिरहेछ यहाँनिर। अनि यहाँनिर अघि हामीले मैलाहरू जलायौँ। सुन्तला, यहाँ सुन्तला चाहिँ आन्टीले हामीलाई बिहान ल्याइदिनु भएको थियो है। अस्ति चाहिँ अङ्कलले गाली गर्नु हुँदैछ भन्दै थियो, अहिले चाहिँ फेरि आन्टीले ल्याइदिनु हुँदैछ। ओइ लाइक म खाएको छुइनँ। चिया दुध थियो नि, दुधको चियाको लागि चाहिँ दुध
छैन, मैले खाएको।
अघि आधी थियो दुध।
मैले खाएको छुइनँ, मैले भात मात्रै खाएको।
भातसँग खायो?
यहाँ साग छैन, अब यो साग चाहिँ आज चाहिँ सुँगुरको मासुसँग खानुपर्छ। आज चाहिँ अब मासु नखानेहरू छ नि यहाँ थुप्रो। बहिनी पनि धन्न पार्टनर रहेछ हाम्रो सुँगुरको।
खान्छ तिमी मासु?
ऊ चाहिँ बोसो चाहिँ खाँदैन अरे, फलमासुहरू मात्रै।
फलमासु त बेसी छैन, बोसो
म चाहिँ खाँदिनँ।
ऊ चाहिँ फेरि केही खाँदैन मासु, के के खान्छौ तिमी मासु?
बोसो छैन।
आमाले बहिनीलाई भिडियोमा बोल्न ला भन्दैछ, लु बोल त के बोल्छौ, मलाई यस्तो फेरि हिजो पनि भन्दैछ।
के बोल्नु, दिन त राम्रै थियो, अब मुड चाहिँ त्यत्तिकै हो, जिस्किँदै जिस्किँदै केही भएन हौ, राम्रै।
How was your day? मुड खराब भयो किन?
अस्ति क्या मैले मिम्स बनाएको सुभद्राकोमा क्या,
केसको मिम्स बनाएको? ए अँ साँच्ची अस्ति मिम्सहरू बनाएको रहेछ कि, म त घरमा उता कसरी भनेको थियो।
हेरिदिनुहोस् होला।
र फेरि
ए बोल्दै गर भाइ, त्यही आइपीमा कति मान्छे छेउमा आइदियो तिमीले।
लु फेरि के भन्दै त लु। र फेरि पनि
र फेरि पनि सबैजनालाई के पो welcome छ मेरो युट्युब च्यानलमा भनेर भनेको थिएँ। अनि आज चाहिँ म दसैँको बारेमा सोध्न आँटेछु, उनीहरूले लगाएको ड्रेसअपको बारेमा र
आउटफिट, लु यहीँनिर अब हामी आउटफिट टेस्ट गरिदिउँ ल यहाँ चारजनाको हाम्रो कति हो प्राइस भनेर। लु फर्स्ट कसको सुबोधको भन लु, माथिको कति हो
यो बहिनी
150 150 150।
यो बहिनी? अनि मुनिको?
यो पनि कसको?
मेरो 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 भाइ बहिनीको यो माथिको कति हो? माथिको
I think 400 जस्तो लाग्यो।
मुनिको?
याद छैन यो चाहिँ।
माथिको?
1500 हो, 1500।
मुनिको?
150 150 150।
मुनिको कति होला?
मुनिको चाहिँ 150 हो।
एउटा किन्नु 10वटा लानुहोस्,
म यो माथिको चाहिँ 1500 हो,
250 हो। मामालाई
एउटा किन्नुहोस् 10वटा लानुहोस्,
त्यो मैले किनेको थियो टक्कै 1500। त्यहाँ 1500देखि 1 रुपियाँ ज्यादा पनि होइन, यो हुडीको ज्यादा कम्ती पनि होइन हो साँच्ची।
एउटा किन्नुहोस् 10वटा लानुहोस्।
अन्त यहाँ चाहिँ मेरो चाहिँ यहाँ 150 होइन कि, यो
150 150 150।
यो 16,000को हो, 16,000।
ट्र्याक कतिमा पो किनेको आमा?
सुबोध
दुईवटा 500मा किनेको, 250।
यो ट्र्याक तपाईँको 250, यो चाहिँ 900 है टी सर्ट, 9 1100 9 900 परेको थियो टी सर्ट 900, यो 250।
9 1 900 900।
पैसा हुँदा पनि मजा आउँछ, तर अहिले नहुँदा पनि मजा आइरहेको छ। मेरो छैन पैसा पनि छैन 1 रुपियाँ। अब हिजो मैले खोर्सानी ल्याएर उतापट्टि दिएको छु होइन, उतापट्टि चाहिँ हाम्रो आमालाई कल गरेर मागेको रहेछ नि त, खोर्सानी मागेको रहेछ नि त, त्यही भएर मैले 1 केजी 1 केजी बेचिरहेको छु यहाँ पर। अब त्यो पैसा दिन्छ
कति कसरी केजी हो?
खोइ 100 150 होला, 150 आयो भने त फेरि मजा आइदिन्छ।
150 गरेको। घर पठाउनुपर्छ त।
साथी तिमीलाई पनि, तिमीलाई 100 रुपियाँ दिनु भनेको छ घरबाट हो।
होस्, मलाई पार्क साँच्ची दिनु
गाडी
पकाउन आँट्यो होला,
म चाहिँ दिन्छु। यो क्लिप किन्नुपर्छ मेरो प्रोजेक्टको लागि होला।
भाडाहरू छ के के छ। ए मेरो म कि मेरो किडनी बेच्द ला, मलाई मार्दियो। किडनी यसो बाँकी राख्नु भने भए पनि म राखिदिन्थेँ, साँच्ची राखिदिन्थेँ।
हाम्रो एउटै छ, एउटै छ।
हामी एउटै छ कि छैन यसो कमेन्ट गरिदिउँ है। अन्त अहिले थुप्रैले भन्दैछ बहिनीलाई, बहिनी किन भिडियोमा नलिएको, बहिनी किन।
को क्युट छ?
अन्त मैले खासमा चाहिँ उसलाई ज्यादा नलिएको किनकि अब स्टुडेन्ट पनि एक त है, अन्त त्यही अब उसको आफ्नै लाइफ पनि छ होइन, म इन्टरफेयर गरिरहन चाहदिनँ। कोही कोही बेला यसरी निस्किन्छ अचानक अचानक। खासमा चाहिँ के हो भन्दाखेरि ऊ आँट्दैन नि त, दिलै गरेको। कस्तो क्युट छ मेरो बहिनी कि साँच्ची होला।
मगरमच्छ की आँसु क्या क्युट।
यहाँ हाम्रो यहाँ पनि क्युट रहेछ बहिनी। बहिनीको आँखा दामी छ हेर, आँखा क्या त मलाई आँखा देऊ भने पनि मलाई यो फ्ल्यासले आँखै बिगार्छ।
अम्बो फ्ल्यास लाइटले आँखै बिगाऱ्यौ।
र ठिकै छ, अब हामी चाहिँ के गर्दै गरौँ, हामी चारजना मिलेर यताउता खानाहरू पकाउँदै गर्नुपर्छ। उनीहरू अब फेरि कहाँ गएर आउँछ, अब अरूले बाहिर उनीहरूले पनि अब हामीलाई पकाइदिइरहेको हुन्छ, सबै रेडी हुन्छ होइन।
त्यहाँ छैन।
अब हामीले सबै गर्नु नसके पनि अलिअलि यताउता प्याज च्याज गरेर होइन, खाना भातहरू सबै रोटीहरू चाहिँ पकाइराखौँ भनेर सोचिरहेको छु। ए अस्ति हाम्रो आमाको पनि बर्थडे थियो रहेछ है, पुरा अस्तिदेखि मैले भनेको भनेको थियो बर्थडे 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 भनेर, बट भन्ने बेलामा चाहिँ बिर्सेछ थियो क्या।
मैले सोचेको चाहिँ थिएँ कि पक्कै बिर्सेछु।
एनिवेज आमालाई पनि happy belated birthday, happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे To you.
Belated birthday to you. Happy birthday dear mama. Aunty.
बहिनी पनि तर ओभर त्यो रहेछ है, हुन्छ नि फ्रेङ्क रहेछ नि। अब अघि भेटेको होइन, अघि आउनु बित्तिकै हामी दिलगी थालिहाल्यो फेरि हो।
कसैले सिधै बोलिहाल्यो।
बहिनीलाई सबभन्दा ढाल्नु स्टार्ट पनि हुन्छ।
अब एकछिनमा बहिनीलाई पनि ढाल्नु स्टार्ट हुन्छ फेरि। अनि लु अब यताउता गरिदिउँ।
कस्तो आँखा बिगार्नेहरू चाहिँ।
लु के पकाइहाल्ने फर्स्टमा चाहिँ के बसाउँदै गरौँ म। लु सबैको मजाले भिडियो गरिदिन्छु, पकाउन मिलेर ल
म गरिदिन्छु नि क्यामेरा
तिनजना। म दुःख गरेर यस्तो एङ्गल एङ्गलमा यस्तो लरी लरी यसरी खिचिदिन्छु नि अन्त।
होइन, म पो काम गर्नु हुँदैन, म पो गर्नुपर्छ त है।
होइन होइन, बर्थडे खासमा चाहिँ यस्तो हुन्थ्यो, पहिला सानोतिर चाहिँ मेरो बर्थडेको दिन चाहिँ नि म यस्तो खटिदिन्थेँ कि काम गरेर
होइन, खासमा त म क्यामेराम्यानै हो।
म घटिदिनु
मिठो होस् भनेर चाहिँ कि चिया खाँदै बस्नुपर्छ। लु आज आएछ फेरि हाम्रो यहाँनिर, लु अर्को टिम चिया बनाउने रहेछ।
अर्को टिम मेकर
लु
एक रातमा वाक्कै बनाइदिनु
सोच्नु पर्छ त हौ।
धन्न रहेछ, ओ यहाँ रहेछ दुध। अनि न म निकालिदिन्छु, आधी खाऊ न।
अनि यो निकाल्नु
अँ त्यो मेरो।
कुन चाहिँ?
यो म यसमा खान्छु नि त्यो कसको नयाँ कप आज फेरि। ल अब चिया खाँदै त्यो काम पनि गरौँ है। ल मार्छ अहिले हामीलाई दिदी बहिनीहरूले हामीलाई नि केही गरेन छ भन्छ। यहाँ बुकुलेले चाहिँ आँटा गुन्दैछ अहिले हो, आँटा त्यो गर्दैछ भनेर चाल्दैछ रोटीको लागि। यहाँ बहिनीले चाहिँ प्याजहरू काट्दैछ, यो सागहरू, यो चाहिँ मासु। यो मासु ज्यादा हुन जस्तो भएर चाहिँ यहाँ निकालिरहेछ, अब त्यो भोलि खानुपर्छ, उसिनेर राखेको छ, त्यही भएर बिग्रिन डरै छैन। ओ my God, क्या मिठो बनाइँदैछ कि मैले अदुवा लसुन होइन सिम्पल बनाएको छु, जिरा पिचेको जिरा होइन, त्यसपछि अदुवा लसुन, त्यहाँदेखि प्याज कुच्याएर, त्यहाँदेखि खोर्सानी सबै कुच्याएर एकचोटि मसला, त्यहाँदेखि रमभेडाहरू त्यो गरेर हालेको। दिदीहरूलाई चाहिँ के साग र के पकायो, साग खान्छु भन्दै थियो नि त कि।
साग आलु राति त ग्यास हुँदैन नि त साग।
र मैले भर्खर दिदीलाई कल गरेँ, दिदीले चाहिँ पनिर ल्याउनु हुँदैछ अरे होइन, अन्त साग चाहिँ भोटिँदै गर्नु भन्दैछ, साग अब काट्नु लाउनुपर्छ। एसलाई मासु पनि पाक्नु आँट्यो, अलि आगो सानो बढाइदिउँ, ठिकै छ। र यो मासुको लागि पनि है मेरो साथी जोएललाई एकदमै एकदमै धेरै धन्यवाद है। साथीभाइहरूले मलाई सम्झिन्छ क्या हुन्छ नि, लाइक मलाई के लाग्छ भन्दाखेरि मैले अहिलेसम्म पैसा धन सन केही नगए पनि मैले साथीहरूको माया चाहिँ जोड कमाएको छु क्या हुन्छ नि। जे जसै भए पनि होइन, म चाहिँ जस्तै सिचुएसनमा भए पनि साथीहरू हेल्प आउट गरिरहेको हुन्छ होइन, अनि सबै कुरामा सम्झिरहेको हुन्छ भनौँ न। र यहाँ चाहिँ एउटा सानो प्रब्लम आयो है, हामीले यत्रो दुःख गरेर यहाँनिर बहिनीहरूले दुःख गरेर बनाउँदै थियो रोटी, अन्त यो रोटी चाहिँ मैले अलिकति चाखी हेरेको थिएँ कि बलुवा रहेछ क्या, यो रोटीमा आँटामा बलुवा रहेछ, त्यही भएर हाम्रो डल्लै वेस्ट भयो यत्रो दुःख कुखुरालाई। अब हेर्नु यत्रो रोटी डल्लै वेस्ट भयो, यहाँनिर लभहरू बनाएको थियो, रड्डी भयो नि। ल अब फेरि यहाँ सेकेन्ड राउन्डको लागि प्रिपरेसन गर्दैछौँ है। र अहिले चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरू पनि आइपुगेर यहाँ खानाहरू सब्जीहरू पकाउँदैछ। लु hello the, back after long time.
Hello
Hello Dallu. अन्त उसको चाहिँ के भयो अरे, उसको चाहिँ के भयो अरे आज बजारमा के काण्ड भयो अरे?
सानो भन्नु।
डल्लोलाई प्रपोज गरेको छ हेर न, मक्खै भएर रहेछ। दिदीको लागि पनिर, यहाँनिर बहिनीको लागि मास, कुखुराको मासु हो, हाम्रो चाहिँ सुँगुरको मासु छ उतापट्टि।
सबै
फाइनली पाकिसक्यो होइन। अन्त रोटीहरू पनि हामीले फेरि पकायौँ यहाँनिर हेर्नु नि हो, यस्तो झमेला भयो कि फेरि पोलिरहेको छ रोटीहरू। ओके हेर है, यहाँ बहिनीलाई चाहिँ, बहिनी चाहिँ यहाँ पर भाँडा धुँदैछ होइन, यहाँनिर चाहिँ सरप्राइज दिएको यहाँ दिदी। ओ बुधुमित यहाँ आऊ, त्यो अहिले तिमीलाई यस्तो हान्छु कि म हो त। अब सरप्राइज दिनु आँटेको, उता थाहा छैन हो बहिनीलाई, भाँडा धुँदै रहेछ अहिले देख्छौ। ए लाइट मार यहाँ रुमको। अब हामी जानु आँटेको है। लु 5 4 3 2 1। Happy birthday! Happy birthday, dear boy. Happy birthday to you. Happy birthday to you.
जन्मदिनको
Asla.
Happy birthday to you.
Double.
Happy birthday to you.
ना खायो खायो अलिकति।
हाइट पुगेन बिचरा दिदीको टाउको आउने।
यहाँ न, यहाँ न। होस् न, के हुन्छ बहिनी उठिहाल।
मुख भरिको ल।
अलिकति दल्नु पर्यो।
यस्तो गिलास के न यस्तो चाहिँ
यो चाहिँ दलिदिन्छु ल। कहाँ दल्नुपर्छ नि यसो हुन्छ नि।
ए मेरो पनि दले क्या हो,
उसको पनि दल्दैछ।
उतापट्टि पनि बोलाउनु। हेर त, म त चलेको छुइनँ, मसँग नजर म त लट्टी गरिदिन्छु नि फेरि। मैले गरेको छु बहिनी, बहिनी यसो नै त मैले कसलाई लगाएको थिइनँ, हेर न, मैले मुख धोइकन आएको हो। ल्याउ त अलिकति यो हाला नाचे नि हाला त। मलाई हावा पनि दल्दैन।
मलाई त हावामा दलेको।
ठिक नि। मैले हो, मैले होइन, मैले
के?
मजाले भयो भयो अब ल गाइस, भयो भयो।
Bye bye bye. Don't waste cake.
Okay र गाइस फाइनली हामीले चाहिँ अब है बर्थडे पार्टी मनाइसकेर खानासाना खाएर अब सुत्न आँटेको। अनि के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ अब त्यही हो फोनकै इस्यु आयो स्टोरेजकै होइन, त्यही भएर अब भिडियो नै रेकर्ड गर्नु पाइनँ। अब आजदेखि चाहिँ सबै सर्ट आउट हुन्छ, सबै मैले हाल्नुपर्ने जति थियो होइन भिडियोहरू सबै हालिसकेँ। अन्त अबदेखि उता त्यस्तो इस्यु हुँदैन, लाइक तपाईँहरूलाई डल्लै देखाउन सक्छु है। ठिकै छ, मलाई कस्तो बिस्वाद लागिरहेको छ, तर के गर्नु, एनिवेज अब हामी सुत्न लागेको। आज जे जसो भए पनि है, अब खासमा भ्लग बनाउने प्लान थिएन, तरै पनि अब यहाँनिर सानो बहिनीको बर्थडे सुनेर चाहिँ मैले बनाइदिएको। फेरि पनि बहिनीलाई धेरै धेरै माया छ अनि मे गड ब्लेस you है, with lots of happiness and blessing चाहिँ अझै राम्ररी पढ्दै जानु भन्ने ब्लेसिङ मेरै बहिनीको एजको रहेछ है, राम्ररी पढ्दै जानु, अझै राम्ररी गर्दै जानु है। त्यही हो, नेभर फिल लो, केही प्रब्लम भयो भने हामीलाई भन्नु सक्नुहुन्छ है। ठिकै छ ल त, अब तपाईँहरूलाई पनि आजको मेरो सानो भिडियो मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यति। See you guys in my next video. Till then peace of love, good night.